डरले जोगाएर राखेको पैसा कहिल्यै बढ्दैन। समझदारीले चलाएको पैसा कहिल्यै सकिँदैन। पैसा कुनै कागज वा सङ्ख्या मात्र नभएर यो हाम्रो भित्री आवश्यकताको प्रतिनिधित्व रहेछ। इमान्दारी, मेहनत र पढाइ अनिवार्य छन्, तर यी मात्र पर्याप्त छैनन् र पैसा आवश्यकता होइन, अवस्थालाई हेरेर आउँदछ। यदि कसैको मन डर, कमी र असुरक्षाले भरिन्छ भने उसले चाहेर पनि सफलता हासिल गर्न सक्दैन। अभावकै घेराभित्र घुमिरहन्छ। किनकि यदि कुनै मानिसलाई कुनै पनि कुराको कमी महसुस हुन्छ भने ऊ त्यही कुराको गुलाम बन्दछ। जसले आफूलाई पूर्ण ठान्न सिक्दछ, उसले आफ्नै मूल्य बुझ्दछ। उसले बाहिरी दुनियाँसँग लड्नु पर्दैन र दुनियाँ नै उसको आकर्षित उसँग हुने गर्दछ। किनकि पैसा कहिल्यै आफ्नो गुलामसँग मित्रता गर्दैन, ऊ त केवल मालिक खोज्दछ। यहाँ भन्न खोजेको कुरा स्पष्ट छ। समस्या पैसा नहुनु होइन, समस्या त्यो सोच हो जसले आफूलाई सधैँ सानो बनाइरहन्छ। दिशाहीन परिश्रमले शरीर थकाउँछ, तर सही चेतनाले गरिएको कर्मले जीवन बढ्दछ। मानिसले जब बुझ्छ कि उसले मूल्य नोटले होइन, आत्मस्वीकृतिले निर्धारण हुन्छ, तब उसले खोज्ने होइन, आकर्षण गर्ने शक्ति प्राप्त गर्दछ। किनकि पैसा लक्ष्य होइन, त्यो त सोच, निर्णय र मूल्यको परिणाम हो। अन्तत धन त्यहाँ टिक्छ जहाँ आत्मविश्वास, अनुशासन र स्पष्टता एकसाथ बस्दछ र जीवनको सबैभन्दा सुन्दर बोध यही हो। बाहिरको अभाव भित्रको अपूर्णताको छाया मात्र हो र जसले आफ्नो मन जित्छ, उसले संसार मात्र होइन, आफ्नै भाग्यलाई समेत नयाँ आकार दिन सक्दछ।